Hello everyone, नमस्ते and welcome back to my channel. आशा गर्छु सबैजना सन्चै हुनुहुन्छ भनेर।
Hello guys,
हेलो गाइस, नमस्ते, welcome, हजुरहरूलाई स्वागत छ हाम्रो च्यानलमा भन्दै।
Hello guys, हामी बत्ती छौँ।
हामी बस्दैछौँ है, हामी बस्दैछौँ। आज चाहिँ रहेको छ मन्डेको दिन है, सोमबारको दिन। अन्त अनि मेरो छोरा चाहिँ स्कुल गएको छ, दादा चाहिँ होइन, अनि सानो र म घरमा बसेको छौँ, पापा ड्युटी जानुभएको छ। अनि अहिले चाहिँ लगभग 11 बजेको छ है, 11 बजेको छ। अनि म चाहिँ भिडियो यति बेला स्टार्ट गर्दैछु। कोसिस गर्छु हर दिनको चाहिँ रुटिनहरू सेयर गरौँ है, मेरो रुटिनहरू सेयर गरौँ, हर दिन भिडियो बनाउँछु भन्दै कोसिस गर्छु, तर पनि बिचमा केही न केही आइरहेको छ।
जय श्री राम, जय श्री राम, जय श्री।
त्यही कारणले चाहिँ मैले 2 दिन 3 दिन चाहिँ पाइनँ भिडियो। सानो चाहिँ यहाँनिर welcome गरेर ऊ चाहिँ गइसकेको छ। म यहाँ भिडियो बनाउनको लागि स्टार्ट गर्दै थिएँ, त्यो देखेर ऊ चाहिँ कुदेर आयो, म पनि म पनि भन्दै आयो। अनि एकछिन देखियो अरू welcome भन्यो अरे, ऊ निस्किसकेको छ। उसको चाहिँ त्यही हो, एकछिन पनि एउटा जग्गामा बस्दैन है, एकछिन यता कुद्ने उता कुद्ने, उसको चाहिँ यस्तै भइरहेको छ। ऊ निस्केर हिँडिसक्यो फेरि खेल्नको लागि। अन्त यहाँनिर चाहिँ एक हप्तादेखि मौसम एकदम राम्रो भइरहेको छ। बिचमा कति गर्मी थियो है, कति धेरै गर्मी पनि, बाफ्रे यति गर्मी थिएन। त्यहाँदेखि अचानक एक दिन चाहिँ दिउँसो 3-4 बजीदेखि हल्का हावा चले जस्तो भयो र कस्तो शीतल भयो। अनि त्यसको भोलिपल्ट फेरि पानी पर्यो, दिनभर दिउँसोभरि, राति पनि पर्यो। पानी पनि बेसी होइन, अलिअलि नै अलिक छिट्याउने नि त नि, पानी पर्यो पर्यो। अनि त्यस पछाडि त पानी पनि परेको छैन बेसी, परे पनि एकछिन एकछिन पर्छ, हल्का स्याहार पर्छ, त्यसरी रहिहाल्छ। अनि गर्मी पनि छैन है, अनि गर्मी पनि छैन, जाडो पनि छैन, हल्का कस्तो राम्रो मौसम छ यति बेला चाहिँ यहाँनिर। तर अहिले चाहिँ फेरि यहाँ पानी पर्दैछ। म चाहिँ यहाँ नानी लिन जाने बेला भयो, नानी आउँछ, उसको 11:30 बजी छुट्टी हुन्छ, उसको हाफ डे हो आज। त्यो एक्जामले गर्दाखेरि उसको चाहिँ आज 11 11:30 बजी छुट्टी हुन्छ अरूको एक्जामले गर्दाखेरि। अनि ऊ आउँछ, अनि त्यहाँ गेटसम्म चाहिँ बस आउँछ, अनि बसले गेटमा छोडिदिन्छ, म त्यहाँसम्म लिन जानुपर्ने। अहिले हामी चाहिँ यहाँ दादालाई लिन गएको नि, पानी पर्दैछ, हल्का पानी पर्दै थियो अघि, एकछिन पानी पऱ्यो, अहिले त रहेको छ। तैपनि हामी चाहिँ यहाँ निस्किँदैछौँ। घरबाट निस्केको मात्रै थियौँ, फेरि यहाँनिर पानी पर्दैछ भनेर चाहिँ हस्बेन्ड फ्री पनि हुनुहुँदो रहेछ, अनि त्यही भएर म रिसिभ गर्छु, मै आउँछु भनेर चाहिँ आउनुभएछ। अनि भर्खर यहाँ निक्लिने बित्तिकै फोन आयो यहाँनिर, नआऊ है भनेर। निस्किसकेको थियौँ नानी र म चाहिँ। के भयो? लौ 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 लौ। अनि फेरि फोन गर्नुभयो, म रिसिभ गर्दैछु, म आएको छु लिन भन्दै फोन गर्नुभयो। अब चाहिँ हामी यहीँबाट फर्किन्छौँ। यहाँनिर चाहिँ यस्तो छ मौसमहरू, अहिले चाहिँ पुरा यस्तो भइरहेको छ पानी परेकोले गर्दा। नपर्दाखेरि पनि यस्तै छ हौ, शीतलै खालको मौसम छ, घामहरू त्यस्तो केही लागेको छैन, शीतल छ। तर पनि अहिले त हल्का पानी परेको थियो, त्यही भएर पनि यस्तो छ। जो होइन, सानो चाहिँ छाता, पानी परेको छैन अहिले चाहिँ, पानी रोकिसक्यो र पनि छाता ओढेर हिँड्दैछ। अब घर जाउँ न सानो, पापाले लिएर आउनुहुन्छ नि दादालाई, जाउँ घर हामी।
Okay.
यता यता साइडमा आउन, गाडी आउँदैछ।
Yes.
उसलाई चाहिँ अब निस्केपछि जानै पर्यो फेरि। 11:30 बजी छुट्टी हुन्छ लगभग, गाडी आउँदा ओर्दा यहाँनिर चाहिँ 12 न यता कि त आउन हौ, 11:50 जस्तो हुन्छ सायद, आइपुगेको छैन होला गाडी अहिले चाहिँ। अब यो सानो त वहीँ नपुगिन सक्ने पर्यो, पापा आउनुहुन्छ अरे भनेको फेरि किन मान्दैन। हिँड हिँड हिँड, गन्दा छ है यहाँ त। छाता ओढ्दै हिँडिरहेको छ पानी नआइकन। उता लेफ्ट साइडबाट हिँड त, लेफ्ट साइडबाट गाडी आउँदैछ उताबाट, लेफ्टबाट हिँड न। लु होइन, आउँदैछ उताबाट पनि।
पानीमा त्यस्तो पानीमा चाहिँ नटेक है ल, पानीमा चाहिँ नटेक्नु ल। गाडी आयो, गाडी आयो, हेर न उप, हेर न चकचक हेर न, नटेक न। ऊ आयो है, गाडी आयो है। पापा हुनुहुन्न, पापा खै कहाँ जानु?
हाँ? पापा?
हिँड न, हिँड, तिमी चाहिँ हिँड न, भित्र हिँड। ओह, उता को बसेको छ हेर, को बसेको छ, को?
म चाहिँ यहाँ नानीलाई ल्याउँछु, नानीलाई पनि लिएर आउँछु अनि दुध पनि ल्याउनु छ भनेर चाहिँ घरबाट निस्केको थिएँ। अनि यहाँ आइवरी दोकानमा गएर अनि म चाहिँ दुध लिएँ 1 लिटर, अनि दही पनि लियो अरे। यहाँनिर नि दोकान बसिवरी निस्किसकेँ। अनि हस्बेन्ड पनि आइहालेछौ, ठिकै छ तिमी लिएर जाऊ ल भन्दै अनि उहाँ पनि जानुभयो। उहाँ एकछिन टाइम निकालेर आउनुभएको थियो नि त। अनि मेरो कान्छो छोरा चाहिँ बाई गर्दैछ पापालाई है, अरू बेला जस्तो चाहिँ हो भने म पनि जान्छु भन्दै पछ्याउँथ्यो। आज युनिफर्ममा देख्यो भने चुप्प लागेर ऊ चाहिँ बाई बाई गर्दैछ पापालाई। यहाँनिर गाडीहरू पनि आउन सुरु भइसकेको छ, स्कुलको गाडीहरू। अन्त अनि सबैजना यहाँनिर गेटमा आएर पर्खिनु भएको छ होइन नि, नानीहरूलाई रिसिभ गर्नको लागि चाहिँ सबैजना यहाँ आउनुभएको थियो। अनि एकछिन अनि म पनि त्यहाँनिर गएर सबैसँग एकछिन कुरा बात गरेँ, एकछिन गफ गरेँ ओरे। अनि गाडी अलिक पर जान्छ नि त, अनि त्यहाँबाट फिर्किनको लागि चाहिँ अलिकति टाइम लाग्छ घुमाउनको लागि। अनि त्यति चाहिँ एकछिन हामी पनि गफ गर्दै बस्यौँ अरे। अनि गाडी पनि आइपुगेको छ यहाँनिर। अनि गाडीहरू आइपुगेको, कान्छो छोरो चाहिँ बाटो हेरिरहेको, दादा कतिखेर निस्किन्छ भन्दै चाहिँ उतापट्टि गएर हेरिरहेको थियो सानो चाहिँ। अनि मेरो छोरा पनि आइपुगेको छ यहाँनिर, आइपुग्यो। अन्त अनि अब आमा छोरा चाहिँ हामी घर जान्छौँ। मौसम हल्का पानी पानी परिरहेको थियो हो। अब यहाँबाट चाहिँ मेरो कान्छा छोराको नखरी सुरु हुन्छ। अब उसी घरमा चाहिँ जाने कुरा गरिसकेपछि उसलाई चाहिँ फेरि मुड अफ भइहाल्छ। बाहिरै खेल्नु है, बाहिरै हिँड्नु डुल्नु खेल्नु, उसको चाहिँ त्यही छ कुरा नै। अनि उसलाई चाहिँ म यहाँ जबरजस्ती गरेर फकाउँदै फकाउँदै लाँदैछु। अनि नानीको ब्यागहरू लिएँ अरे मैले। अनि दाजुभाइलाई को छिटो को छिटो है भनेर यहाँनिर गर्दै थिएँ। यहाँ कसले छिटो जित्छ है, दादालाई जित है सानो भन्दै यहाँ फकाउनु त फकाउँदै थिएँ, तर एकछिन चाहिँ कुद्दै थियो, एकछिन त्यहाँदेखि त फेरि मान्न छोड्यो, रुनु रिसाउन थाल्यो, रुन थाल्यो। यस्तै हो नानीहरूको नखरा त यही हो, एकछिन खुसी हुन्छन् है। अनि फेरि मैले चाहिँ यहाँनिर बाटोमा लु फकाउनको लागि यो झार रहेछ ठिक्क। अनि यो झारलाई टच गर त कस्तो म्याजिक हुन्छ, टच गर्ने बित्तिकै यो बन्द हुन्छ भन्दै यहाँ सानोलाई देखाएको, फेरि त्यहीँ बस्न थाल्यो, त्यही काम पाएर फेरि खेलेको खेले गर्न थाल्यो है। अनि एकछिन खेलेपछि अनि फेरि मैले दुईजनालाई नि अनि बल्ल बल्ल त्यहाँबाट उठाएर घर लिएर गएँ। हेर्न कसरी खेल्दैछ ऊ बाटोभरि, त्यहाँबाट झारले चिनिहाल्यो नि फेरि यो यस्तो हुँदो रहेछ भनेर नि त्यहीँ खेल्न थाल्यो पुरा। अनि त्यस पछाडि हामी चाहिँ घर आएर कामसाम गरेर खानासानाहरू नानीहरूलाई खुवाएर है, कामसाम सकेर म चाहिँ फेरि छोरा र म सानो सुतेको बेलामा चाहिँ फेरि रिल्स बनाउनु लाग्यौँ। एउटा रिल्स बनाऊ भनेर छोराले फेरि अस्तिदेखि यो बनाउने भनेर ढिप्पी थियो है। अनि फेरि म यो बनाउनु थालेँ एकछिन छोरासँग। अनि छोराले पनि एउटा रिल्स बनाउँछु भन्दै नेपाली एउटा ट्रेनिङ खानामा एउटा रिल्स बनायो। अनि रिल्स बनायो, त्यस्तै भयो। आजको दिन चाहिँ यत्तिकै बित्यो है। बेलुका चाहिँ मैले केही पनि सुट गरिनँ, हस्बेन्डको त 24 आवर्सको ड्युटी थियो, उहाँ पनि अनि बेलुका एकछिन आउनुभएको थियो अनि फेरि गइहाल्नु भयो। त्यस्तै भयो त्यो दिनको दिन चाहिँ यत्तिकै नै बित्यो लगभगै है। अनि त्यस पछाडि मैले त्यो दिन चाहिँ सुट गरिनँ। अनि एकैचोटि फेरि नेक्स्ट डेमा मात्रै मैले सुट गरेको छु।
हेलो हेलो, सानो कहाँ गएको?
उता गएको।
यहाँ हेरेर भन नि त नि।
हेलो, उता बाटो गएको।
उता बाटो गएको भन्दैछ सानो चाहिँ, उता बाटो गएको अरे सानो। के भएको ल्या?
यो चाहिँ रहेछ फेरि त्यसको नेक्स्ट दिनको भिडियो। भोलिपल्ट पनि एकैचोटि 10-11 बजीतिर भिडियो स्टार्ट गरेको थिएँ। घरमा त त्यस्तै हुन्छ, यतिकै बिजी हुन्छ नानीसँग है, हतार हतार भयो। बिहान मैले केही सुट गरिनँ। त्यस पछाडि हिँडेपछि चाहिँ फ्री हुन्छ है अलिकति। त्यही भएर मैले त्यति बेला चाहिँ सुट गरेको थिएँ। यहाँ ग्यास एजेन्सीमा एकछिन जाने काम थियो। अनि उसको पापा चाहिँ त्यहाँकै काम गर्दै हुनुहुन्थ्यो। अनि उसलाई चाहिँ फेरि मन नलागेर फेरि रिसाएर गर्दै थियो सानो चाहिँ। अनि उसलाई फेरि लिएर फेरि हामी एकछिन अर्कोतिर गयौँ। फेरि त्यहाँ सपिङको लागि काम थियो हाम्रो, एकछिन ग्रोसरीहरू केही सपिङ गर्नु थियो, अनि त्यहाँ गएको थियौँ। त्यहाँ पनि ऊ खेल्नमै मस्त भयो फेरि। त्यस पछाडि चाहिँ हामी यता आएर अनि फेरि नानीहरूलाई टोइसहरू लिनु थियो। ठुलो नानीलाई क्युब चाहिएको थियो अरे, अनि सानोलाई पनि गाडीहरू केही चाहिएको थियो अरे भनेर अस्तिदेखि भनेको भनेको थियो। अनि उनीहरूलाई त्यो सामानहरू किन्यौँ। अनि त्यस पछाडि हस्बेन्डलाई पनि स्पोर्ट्सको टी सर्टहरू केही चाहिएको थियो नि त, त्यो सामानहरू अनि ग्रोसरी अलिअलि लिएर चाहिँ अनि हामी घर आयौँ। त्यस पछाडि चाहिँ मैले एकैचोटि फेरि क्यामेरा अन गरेँ। बेलुका बेलुका पनि हामी मङ्गलबारको दिन चाहिँ यहाँनिर अब मन्दिरमा भजनहरू हुन्छ अनि शामको आरतीहरू हुन्छ नि त। अनि त्यही भएर हामी चाहिँ वहाँ गएको थियौँ। अनि वहाँनिर गएर चाहिँ आरतीहरू 7 बजीतिर गएको, त्यहाँ पनि पुरा टाइम लाग्दो रहेछ। म त फर्स्ट टाइम गएको थिएँ यहाँको मन्दिरमा बेलुकाको बेला चाहिँ। अनि आरतीहरू सक्दा ओर्दा सबै थोकको प्रसादहरू खाँदा ओर्दा चाहिँ 9 लगभग बजिसकेको थियो। अनि 9 बजीतिर चाहिँ हामी वहाँनिरबाट अनि फिर्क्यौँ।
आज त हामी मन्दिर आएको अरे। आज ट्युसडे चाहिँ यहाँनिर मन्दिरमा बेलुका भजनहरू हुन्छ, पूजाहरू हुन्छ नि त। यहाँनिर आएको 7:30, 7 बजीदेखि सुरु हुँदो रहेछ। हामी लगभग 7 बजी आएको थियौँ। कति ढिलो के आमामा, हनुमान चालिसा पढ्ने थोरै बेला आएको होइन, पुरा टाइम लगाएर 9:30 भइसक्यो। प्रसाद खाएर ओरेर निस्किँदाखेरि चाहिँ यहाँ यति बेर हुँदैछ। यहाँ सबै फेरि के गर्न थाल्नुभयो उता, के गर्दै हुनुहुन्छ यहाँ। एकछिन पर्खिँदैछु, उता पर हुनुहुन्छ नानी, नानीको पापा चाहिँ उता बात गर्दै हुनुहुन्छ। राति भयो। अब कति बेर गएर नानीहरूलाई पकाएर खुवाउने। आज दिउँसो लन्च चाहिँ ढिलो ढिलो भएको थियो है, लगभगै हामीले खाइसक्दाखेरि चाहिँ 4 बजिसकेको थियो। त्यही भएर भोकहरू त छैन। यहाँ फेरि प्रसादमा पनि फेरि पुरा टन्नै खाइयो, फ्रुट्सहरू प्रसादहरू कति खाइयो र हाम्रो त पेट भरियो। हेरौँ अब नानीहरूलाई सोधौँ घरमा गएर के भन्छन् है। यिनीहरूलाई अब हल्का फुल्का गएर केही बनाएर खुवाउनु होला। भोलि चाहिँ छुट्टी छ, नानीको पनि छुट्टी छ, थाहा छैन नानीको पापाको चाहिँ के हो थाहा छैन। अब भोलि गान्धी जयन्ती 2 अक्टोबर, त्यही भएर नानीको चाहिँ छुट्टी छ। र यहाँ आरामसँग यति बेलासम्म यहाँ घुमिँदैछ डुलिँदैछ। होस्, यहाँ बल्ल बल्ल निस्किनु हुँदैछ, यहाँनिर निस्किनु भयो। हामी चाहिँ पानी पनि ल्याउने भन्दा यहाँ बोतल लिएर आएको अरे। साँझको बेला बन्द त भयो होला भन्दै रहे पनि बोतल लिएर निस्केको।
पानी बन्द भइसकेछ। पानी छ छन त घरमा एक बोतल, तै पनि यहाँनिर निस्केको बेलामा लिएर आउन त भन्दै निस्केको। चलो अब चाहिँ हामी जान्छौँ। Good night.